फेवातालमा साइली डुङ्गा सरर।
श्री राधे। आजको यात्रा छत्रजी हुनुहुन्छ, हामी निस्क्यौँ।
ल है ल है ल है, हामी घरबाट निस्क्यौँ है पोखरा घुम्नलाई।
यहाँ पछाडि फुपू हुनुहुन्छ यहाँनिर जानेका भाइ ए भाइ। पोखरा आएको 3 दिन भइसक्यो। पोखरा आज पहिलोचोटि जाँदैछौँ। पोखरा विश्वविद्यालय। यो चाहिँ दरबार, राजदरबार। फेवातालको आँगनमा लै लै माछा पुछ्रे नर्मदेश्वर महादेव मणि शिव मन्दिर। बकुलै बकुलो बकुलै बकुलो बकुलै बकुलो फेवातालको यहाँ आँगनमा हामी आइपुगिसकेका छौँ। सबैले यो लगाउनु पर्ने हो यसरी कडक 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 पार्दै जाँदैछौँ फेवातालमा।
हामी फेवातालको तालबाराही मन्दिरको दर्शनका लागि डुङ्गामा सैर गर्दैछौँ। यो तालबाराहीको मन्दिरमा हामी आइपुग्दैछौँ। यसलाई एकपटक परिक्रमा गरेर हामी मन्दिरमा प्रवेश गर्नेछौँ। यो तालको बीच भागमा पर्छ र यो फेवातालको माथिल्लो सिरान भाग, यो ठुलो चाक्लो ठाउँ यता पुरै लेक साइड भनिन्छ र तल यो तल डेम साइडसम्म पुग्छ। यो पारिपट्टिकोलाई हामीले रानीवन भन्छौँ। यसको माथि गुम्बा, भगवान बुद्धको गुम्बा र त्योभन्दा माथि पुम्दीकोट शिवजीको ठुलो मूर्ति छ, त्यहाँ पनि हामी अहिले पुग्नेछौँ। माछापुच्छ्रे र अन्नपूर्णको छाया पर्ने गर्थ्यो। आज यो बादलले गर्दा त्यो छाया चाहिँ हामीले देख्न सकेनौँ। पानी एकदम कञ्चन छ। अगाडि यो पोखरामा सबैले यही पानी पिउने गर्थे अरे, तर अहिले बर्खा लाग्दै गरेको अवस्था भएर पानी एकदम कञ्चन अवस्थामा देखिएको छ। हामी यो मन्दिरको परिक्रमामै छौँ र यो यात्रामा हामी सँगसँगै म छु, सँगसँगै आदित्य भान्जा सबभन्दा अगाडि र लाग्दो भान्जा, त्यसपछि गोपाल भिनाजु अनि जानुका दिदी, शान्ता र पछाडि आमा हुनुहुन्छ।
जय माता दी।
जय माता दी।
फेवातालको आँगनमा लै लै माछा पुछ्रे छाया, जीवन मेरो सेती बगर बिना तिम्रो माया। हामी तालबाराही मन्दिर आइपुगिसकेका छौँ। तालबाराही मन्दिर। परमात्मने नमो दिव्य महादेव शिवाय सर्व। बिचरी गाउन खोज्छे रानी बनो दुवै। त्यो हल्लिएर देखिँदैन नि, र पनि हेरौँ। फेरि अब हामी यहाँबाट डुङ्गा चढेर सरर जान आँट्दैछौँ।
फेवातालमा साइली डुङ्गा सरर
जय हो।
माया गर्न साइली सस्ती रहेछ।
फेवातालको तालमा आनन्द लिएर अब आइसकेका छौँ। अवस्था फेवाताल घुम्यौँ, फेवातालको दर्शन पनि गऱ्यौँ, तालबाराही मन्दिरको दर्शन पनि गऱ्यौँ। गर्दै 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 अहिलेलाई अब हामी यहाँबाट बिदा लिँदैछौँ। यहाँबाट निस्किसकेपछि अब हामी माथि शिव मन्दिर जाँदैछौँ। शिव मन्दिरको अर्को भिडियो बनाएर म लिएर आउनेछु। अहिलेलाई भने सबैलाई जय माता दी, जय तालबाराही।